आज नेपाली, सम्पूर्ण नेपालीले आफ्नो धर्म भुल्दै गर्दाखेरि विदेशी धर्मले यस नेपालमा राज गरिसक्यो। हाम्रो धर्मलाई नै होच्याएर खोक्रो बनाउँदैछ। हामी अब जाग्न जरुरी छैन, अनि दुख्न जरुरी छैन एउटा योगीलाई, अनि दुख्न जरुरी छैन एउटा मातृभूमिको पुत्रलाई, पुत्रीलाई। हामी कसैको सिद्धान्त र विधानको लागि झन्डा बोकेर चिच्याउन कराउन सक्छौँ भने अब धर्म र राष्ट्र राष्ट्रियताको लागि चिच्याइ।
सामाजिक सञ्जाल हेरेर बस्नुभएको सम्पूर्णमा मेरो नमस्कार। आज हामी सामाजिक सञ्जालमा एकदम नै चर्चित गुरु, उहाँलाई ह्यान्डसम गुरु भनेर पनि चिन्छन् धेरैले, बालासुन झाँक्रीसँग छौँ। झाँक्री सर नमस्कार।
जय शम्भु।
गुरु आरामै हुनुहुन्छ?
एकदम कुशल।
गुरु तपाईँ कसरी यस्तो ह्यान्डसम हुनुभयो भनौँ न? सामाजिक सञ्जालमा निकै नै चलिरहेको विषय यत्रतत्र सर्वत्र, उहाँ त गुरु होइन हिरो हुनुपर्ने भन्छन् नि, यस विषयमा के छ तपाईँको धारणा?
यस्तो छ, यो रूपका विषयवस्तुलाई लिएर यो प्रकृति र मेरो आमालाई चाहिँ धन्यवाद भन्न चाहन्छु, किनभने एउटा फुल प्रकृति अनुसार र परिवेश आफ्नो हावापानी अनुसारको हुन्छ। मलाई जन्म दिने आमालाई चाहिँ हृदयबाट सम्मान गर्न चाहन्छु र यो सम्पूर्ण कुराहरू त्यो मातृलाई नै जस चाहन्छ, मातृलाई नै हुनुपर्छ भन्दछु। यो सुन्दरताको विषयवस्तुमा बाहिरी देखावटी रूपमा यस्तो त्यस्तो भन्दा पनि चारित्रिक अस्तित्वमा एउटा तन्त्र र धार्मिक अस्मिता बोकेको मान्छेसँग चाहिँ वास्तवमा हृदयको सुन्दरता चाहिँ हुन जरुरी छ। यो सुन्दरता भन्दा पनि मेरो आत्माको, अन्तरात्माको ईश्वरप्रतिको प्रेम चाहिँ एकदम आगाढ छ। हजुर, बडा सुन्दर छ।
जस्तो गुरु तपाईँ जस्तो देखिनुहुन्छ नि त्यस्तै राम्रो तपाईँको काम पनि देखिन्छ क्या सामाजिक सञ्जालमा, होइन? अस्ति पनि हामीले रिपोर्ट कलेक्ट गऱ्यौँ, यहाँ एकजना आउनुभएको थियो, काम्नु भएको थियो।
हजुर,
यो विषयमा कस्तो कसरी हुन्छ गुरु, यो कुराहरू पनि जान्न मन थियो साधारण दर्शकहरूलाई, के छ गुरु यो विषयमा?
यस्तो छ, तान्त्रिक विषयवस्तु चाहिँ यो साधारण देखावटी र सुने जस्ता कुराहरूभन्दा धेरै भयङ्कर छ। किनभने आध्यात्मिक चेतनामा व्यक्तिसँग कुन किसिमको तत्त्व, कसैको शरीरमा देवी देवता नै आएर चाहिँ प्रकट भएर काम्ने, उनीहरूले आफ्नो वकपत्र दिने, लीला खेला देखाउने र विषयवस्तु हुन्छन्। तन्त्रमा हामीले मान्दै आएका जति पनि सात्विकतामा हाम्रो रसतम र सात्विक गुणमा यसले फरक फरक परिवेशमा फरक फरक भाव लिएर आएको हुन्छ। तन्त्र भन्ने विषयवस्तु चाहिँ चेतनशील अस्तित्वमा यो विकराल र भयङ्कर रूप हो। यसलाई हृदय र मनका आँखाले देख्न सकिन्छ, बुझ्न सकिन्छ। तन्त्र साधारण त छैन, भयङ्कर छ।
मान्छेहरू ठ्याक्कै काम छन् है हजुरसँग आएपछि है, त्यसै गरी मान्छेलाई ढाल्न पनि सकिन्छ होला।
अवश्य अवश्य हुन्छ। यस्तो छ, ढाल्ने विषयवस्तु चाहिँ अब हिप्नोटाइज आजको समयमा यो 21औं शताब्दीमा आएर हामीले साइन्सलाई पनि अँगालेर हेर्दाखेरि ढाल्ने चाहिँ सम्मोहन भन्ने विद्या पनि हुन्छन्। कतिलाई सम्मोहन गरेर कसैको माइन्डसँग खेलेर चाहिँ मस्तिष्कसँग खेलेर ढाल्ने विषयवस्तु हुन्छन्। त्योभन्दा पनि ढाल्ने यता त्यता गर्ने यी खेलाहरू चाहिँ तन्त्र विधामा जीवित छन् आज पनि। यी फरक किसिमका सम्मोहनभन्दा माथि मारण, मोहन, उच्चाटन भन्ने विषयवस्तुमा ढाल्ने कुराहरू हुन्छन्। साधारणतया सम्मोहनभन्दा फरक कुरामा मान्छेले ढाल्न सक्दैन।
गुरु जस्तो यो साधारण मान्छेहरूको के सोचाइ छ भन्दाखेरि नि, गुरु भनेपछि जान्ने, मान्छे ढाल्न सक्ने, गुरु देशप्रेमी पनि हुनुहुन्छ, सरकारको मान्छेहरूले सरकारवालाहरूलाई चाहिँ किन ढाल्न नसकेको पनि भन्छन् नि।
यस्तो छ, हामी भनेको सात्विकतामा प्रकृति र समाजको अथवा चारित्रिक अस्मितामा चेतनशील पिण्ड प्राप्ति गरिसकेपछि मनुष्यहरूको नाग गन्धर्व यक्ष किन्नर मनुष्यहरूको नै सेवा गरेर उनीहरूलाई मानभाव गरेर प्रकृतिलाई चाहिँ प्रेम गरेर अगाडि जाने कुरा हो। एउटा ईश्वरले त दानवलाई पनि प्रेमी देख्छ, उसलाई पनि आफ्नै सन्तति देख्छ, प्रेम गर्छ भने उसले राम्रो नराम्रो भन्दैन। राज्यमा आज राजनीतिक परिवेशमा फरक फरक ढङ्गले जति पनि फरक किसिमका कुटनीतिले राज्य चाहिँ यस्तो दुर्बलतातिर गइरहेछ। यो विषय वस्तुलाई लिएर निहालेर हेर्ने हो भने राष्ट्रभक्ति र प्रेममा चाहिँ केही न केही क्रान्ति यो तन्त्रले पनि गर्नुपर्छ भन्ने चेतना चाहिँ छ। तर त्यत्तिकै श्वेत स्फूर्त आफ्ना मानसपटलमा लागेका सिद्धान्त र विधि विधान भन्दा पर गएर चाहिँ त्यसै ढाल्न मिल्दैन।
भनेपछि देशभन्दा आज सिद्धान्त ठुलो भयो र गुरु?
यस्तो छ, राष्ट्रभक्ति र राष्ट्रप्रतिको प्रेम चाहिँ व्यक्तिमै हुनुपर्छ भन्ने चेतना जागरुक हुन जरुरी छ। किनभने मनुष्यले जब एउटा पिण्डले एक्लै अनेकतामा भन्दा पनि सर्वप्रथम मनुष्य पहिले स्वयं आफूमै राष्ट्रभक्ति हुनुपर्छ, त्यहाँ पश्चात मात्रै एकबाट अनेक, अनेकतामा एकता भएर यो राज्यले कूटनीतिज्ञ यो कुतन्त्रको पराकाष्ठा गरेर चाहिँ अवश्य न्याययुक्त शासन प्राप्ति गर्ला। तर एकमा भन्दा पनि हामी सम्पूर्णमा राष्ट्रभक्ति हुन जाग्न जरुरी छ जस्तो लाग्छ मलाई।
जस्तो महाभारतमा जुन हामी देख्छौँ नि गुरु, महाभारतमा अन्तिममा के भयो भन्दाखेरि कृष्ण पुरै आवेशमा आएर त्यो कुरुक्षेत्रलाई नै पुरै तबाही गरिदिन आँटिसकेका थिए। एक हिसाबले भनौँ न शब्द, त्यो तबाही गरिदिन आँट्दा पनि म त जे पनि गर्न सक्छु भनेर कृष्णले जुन त्यो अन्तिममा भनेको थियो नि, के तपाईँहरूलाई पनि धेरै भयो, धेरै नै भयो देशप्रति भने के तपाईँ पनि त्यस्तो गर्न सक्नुहुन्छ? के कलियुगको कृष्ण बन्न तपाईँ पनि सक्नुहुन्छ तबाही गर्न?
यस्तो मनुष्यले ईश्वरप्रति भाव व्यक्त गर्न सक्छ, ईश्वरको एउटा राम्रो भक्त बन्न सक्छ र तन्त्र अथवा कुनै किसिमको सात्विक चेतनामा केही प्राप्ति गरेर आफूलाई प्रेमानन्दतिर लिएर जान सक्छ, ज्ञानतिर लिएर जान सक्छ, ज्ञानका सत्मार्गतिर लिएर जान सक्छ। तर अस्मितामा महाभारतको युद्ध पनि साधारणतया एक्लै बनेको छैन नि त। श्रीकृष्णले त अधर्मको पराकाष्ठा गरेर धर्म सृजना गर्नको लागि एउटा रोल मात्रै खेल्नु भएको छ, महान रोल खेल्नु भएको छ। त्यो ईश्वर रूपी भयङ्कर ठुलो सामर्थ्यमा पनि एकता छ नि त। त्यहाँनिर श्रीकृष्ण एक्लै हुनुहुन्न थिएन नि त, होइन र? त्यहाँ त धार्मिक चेतना बोकेका अधर्मको पराकाष्ठा गरेर धर्मको चेतनाको बीज जन्म दिनको लागि त त्यहाँ अनगिन्ती सुरावीरहरूको, अनगिन्ती चाहिँ धर्मप्रति प्रेम बोकेकाहरूको बलि पनि त चढेको छ नि, होइन र? त्यस कारणले कोही कृष्ण बन्न सक्दैनन्, तर कृष्ण जसरी धर्मको चेष्टा चाहिँ म पनि राख्न सक्छु। तर श्रीकृष्णले धर्मको चेष्टा राख्न सक्छन् भन्दैमा त्यहाँनिर चाहिँ नेपाली जनतामा, हामी सम्पूर्णमा धर्मप्रतिको अर्जुन जस्तो सामर्थ्य र प्रेम, एकाग्रता र निकटता पनि त चाहिन्छ नि त। एक्लैले त केही पनि बनेको छैन नि त यो ब्रह्माण्डमा, बन्या छ र।
तपाईँ भविष्यवाणी पनि गर्ने गर्नुहुन्छ है गुरु, किन भन्दा हामीले ठ्याक्क यही क्यामेरामा केही महिना अगाडि हजुरको अन्तर्वार्ता कैद गरेको थियौँ। त्यसमा तपाईँले भन्नुभएको थियो 1 2 3 म टेबल ठोकेर भन्छु जेठ 15 गते राजा आउँदैन। तर आज ठ्याक्क त्यही कुरा भयो। अहिलेसम्म राजा आउने कुनै सुइँको छैन, होइन? त्यो के भन्न चाहनुहुन्छ यो विषयमा? कहिले आउँछन् या अब सधैँ नआउने नै हो कि कहिले आउने हो, के हुन्छ देशको?
यस्तो छ, अब राजकाज र सिंहासनको जुन किसिमको चाहिँ विष्णुरूपी मानिने चाहिँ धरतीका यस राज्यका त इन्द्र सोसरै हुन् नि त राजा। त्यो ढङ्गले धर्मको विषयवस्तुले म एकदम राजा प्रेमी मान्छे हुँ। म चारित्रिक चेतनामा धर्मको सम्मान गर्दै राजालाई पनि मान्छु, तर कसैको आत्मिक विषयवस्तु र सिद्धान्तलाई ठेस पुग्ने गरी चाहिँ भनेको होइन। तर मेरो दृष्टिकोणमा मेरो आध्यात्मिक चेतनाले त्यति सहजै ढङ्गले राजा फर्किने चाहिँ देखाउँदैन।
अब के हुन्छ होला त गुरु, देशको के हुन्छ होला त? अब के हुन सक्छ?
राज्य परिस्थिति परिवेश हेर्दै लिएर आउँदा आजको परिस्थिति र धर्मका दृष्टिकोणले हेर्दाखेरि राज्य आन्तरिक द्वन्द्वमा जाँदैछ भनेर हिजो पनि भनेको थिएँ मैले। यो आन्तरिक द्वन्द्व त चलिरहेछ राजनीतिक परिवेशमा। अब हामी ईश्वरप्रति लगाव गरेर कुनै मन्दिरमा कुनै ईश्वरमा चाहिँ शिर झुकाएर शरण पर्न सक्छौँ भने त्यो ईश्वरसँग राज्यको लागि पनि माग्न जरुरी छ। किनभने अब सम्पूर्ण नेपाली जाग्न जरुरी छ। अनेकतामा अवश्य एकताले विजय गर्नेछ।
तपाईँले यति भनिराख्दा नि गुरु, ठ्याक्क देशको कुरा गर्दा अब देश बनाउनु पर्छ भन्दै गर्दा हाम्रो सिमानाहरू त बेचिरहेका छन् नि।
यो त अधर्मको पराकाष्ठा भइरहेछ राज्यमा।
देश आफ्नो मातृभूमिलाई आमालाई बेचिरहेछन्।
यो त बारम्बार भनेको कुरा हो। आफ्ना नैतिक निजी नैतिक सिद्धान्तले चाहिँ राष्ट्रमाथि, मातृभूमिमाथि, मातृभूमिको छातीमाथि परेड खेलेर एउटा विचित्र अधर्मको ताण्डव त गरिरहेको छ आजको राजनीतिक परिवेशले यस राज्यमा। अब सीमाका विषयलाई मेरो दृष्टिकोणले हेर्दाखेरि यो राज्यप्रतिको निकै ठुलो चोट हो र राष्ट्र र राष्ट्रियताप्रतिको निकै ठुलो चोट हो। जागरुक हुनु जरुरी छ। जागेर अब एकचोटि चाहिँ आफ्नो स्वाधीनता, आफ्नो स्वाभिमान र राष्ट्र राष्ट्रियता बचाउनको लागि अब सम्पूर्ण नेपालीले एकचोटि चाहिँ जागेर यो मातृभूमिको लागि केही विचार पुर्याउन जरुरी छ।
गुरु, जस्तै योभन्दा अगाडिको चुनावमा पनि हामीले देख्यौँ होइन, त्यो बेला पनि लिपुलेख, कालापानी, लिम्पियाधुराकै कुराहरू आइरहेको थियो। त्यो बेला चाहिँ कस्तो भयो भन्दाखेरि जब चुनाव नजिक आउँदै गयो तब सरकारवालामा भएको मान्छेहरूले सिक्कामा देशको चुचे नक्सा हाल्ने होइन, सबै कुरा गर्ने, अब चाहिँ हाम्रै चुचे नक्सा हो भन्ने। तर जब चुनाव सकियो, जब जित्नेले जितिसके, सरकारमा फेरि नयाँ सरकार बन्यो, त्यसपछि यो विषय नै सेलायो क्या। अहिले फेरि के भएछ भन्दाखेरि चुनाव 84को चुनाव नजिक आउँदै गर्दा यो विषय फेरि आइरहेको छ। के हो गुरु यो विषय? चुनावी एजेन्डा त होइन यो कतै?
होइन, चुनावी एजेन्डा चाहिँ बनेकै हो, किनभने राज्यको लागि चाहिँ कतै न कतै मातृभूमिलाई चोट पुग्दाखेरि कतै न कतै यिनीहरूलाई धेरै दुख्नु नै पर्ने हो। यिनीहरूले यो मातृभूमिले चिच्याएको चित्कार सुन्नुपर्ने हो। तर आजको परिवेशमा जब जब चुनावको समय आउँछ तब तब यस्ता कुराहरू गर्नु भनेको चुनावी एजेन्डा बनाएर आफूलाई माथि लगेर अवसरवादको चाहिँ राष्ट्रियता देखाउनु हो जस्तो लाग्छ मलाई। यो ठिक कुरा होइन।
फेरि नेपाली जनताले पनि पत्याइरहेछन् नि
पत्याइदिन्छन्,
होइन?
पत्याइरहेछन्, अब के भन्ने यसलाई।
त्यही त, जस्तै लिपुलेख, कालापानी इन्डियाले त्यस्तो कब्जा गरेको जस्तो देखिन्छ होइन, त्यसको बिचमा ठ्याक्कै केही समय अगाडि मात्र इन्डिया र चाइनाले जुन त्यो सम्झौता गरे, सन्धि गरे, त्यसमा त नेपालको त कतै पनि प्रश्न आएन, भनौँ नेपाललाई सोध्नुपर्छ भन्ने कुरा पनि आएन होइन। यस विषयमा के भन्न चाहनुहुन्छ?
यो त राष्ट्रप्रतिको धेरै ठुलो घात हो भन्ने दृष्टिकोण छ मेरो। त्यही त अब मेरो दृष्टिकोण यस मिडियामा मैले पोख्दै गर्दाखेरि हामीमा ममा जस्तै हामी सम्पूर्णमा चाहिँ हरेक ममा हामी बनेर चाहिँ सम्पूर्णमा एउटा राष्ट्रियता चाहिँ जागरुक हुन जरुरी छ। नभएदेखि यस्ता झुटा अवसरवादका एजेन्डा र झुटा राष्ट्रियताको खेलले गर्दाखेरि भोलि राज्यलाई निकै ठुलो घात पर्न सक्छ, हाम्रो स्वाभिमानमाथि आँच आउन सक्छ। हामी जाग्न जरुरी छ।
इन्डिया गोमन साँप बनेर, इन्डिया चाहिँ गोमन साँप बनेर के नेपाललाई सकाउँदै हो, नेपाललाई खाँदै हो र? किन भन्दा यताबाट पनि खाइरहेछ अलिकति, अलिकति उताबाट पनि खाइरहेछ। भोलिको दिनमा त नेपाल भनेको यति मात्र टुक्रा रहला नि त।
यो त अवश्य त्यो दिन आउन सक्छ, किनभने यो किसिमको राजनीतिक परिवेश देख्दाखेरि त्यो अवश्य हुनसक्छ। किनभने त्यो गोमन साहब बन्दैछ भने हामी शेषनाग बासुकीनाग बनेर चाहिँ आराध्य पशुपतिनाथको साम्राज्यमा पशुपतिनाथको चाहिँ इज्जत गर्दै हामीले फरक किसिमको आफ्नो राष्ट्रियता बचाउन जाग्नुपर्ने हो। तर आजको राजनीतिक खेलले खासै राम्रो किसिमको बाटो दिएको।
सक्छ होला नेपालले इन्डियाको सामना गर्न, त्यत्रो ठुलो देश इन्डियाको सामना गर्न?
सामान्य युद्धभूमिमा आजको विज्ञान टेक्नोलोजीको हिसाबले ऊ पावरफुल होला, तर हामीसँग राष्ट्रियता जागिसकेपछि त कसैको बाउको केही लाग्दै लाग्दैन।
आर्मी पनि धेरै छ इन्डियाको नेपालको तुलनामा होइन, सबै कुरा धेरै छ। ऊ टेक्नोलोजी नै फड्को मारिसकेको छ इन्डियाले, नेपालभन्दा धेरै नै अगाडि छ। उसलाई त अरू अरू विदेशी कन्ट्री देशहरूको साथ पनि छ नि त गुरु।
3 करोड नेपालीमा राष्ट्रियता जागिसकेपछि त कसैको केही लाग्दै लाग्दैन होला नि। त्यो चाहिँ हामीमा आत्मीयता भएर त्यो चाहिँ एकचोटि मनन गरेर अगाडि बढ्न सक्यो भने त अवश्य सफल हुन सक्छ।
यसलाई तन्त्रको आधारमा चाहिँ कसरी हेर्ने गुरु? भनौँ न, ठ्याक्क यहीँ बसेर इन्डियामा जुन त्यो भइरहेको छ त्यसमा जस्तो अहिले पनि हाम्रो देशको प्रधानमन्त्री चिन जानुभयो होइन, तन्त्रको हिसाबमा यसलाई त्यहीँ नपुगिकन तन्त्रको हिसाबमा केही यहीँ बसेर गरेर केही न केही गर्न सकिन्छ होला गुरु?
हजुर, तन्त्रको हिसाबमा अब कुनै राज्यलाई नलिउँ, कुनै विषयलाई प्रयोग गर्नु पर्यो भने हुनसक्छ, तर राज्य र राजनीतिक परिवेशलाई लादेर तन्त्रलाई अगाडि नबढाउँ, किनभने तन्त्रमा फरक किसिमको चेतना छ। तन्त्रको कुरा, धर्मको कुरा गर्नुहुन्छ भने भारतमा पनि त योगी आदित्यनाथ एउटा मुख्यमन्त्री हुने नाथ सम्प्रदायका योगी हुन्, होइन र?
मुख्यमन्त्री भइसकेका छन्।
एउटा योग चेतनामा धर्म र राष्ट्र राष्ट्रियताको लागि एउटा मान्छेले त्यतिसम्मको फड्को मारेर धार्मिक चेतना चाहिँ विश्वमा चिनाउन सक्छ भने हामी नेपालीले सक्दैनौँ। हामीसँग पनि आफ्नै सनातन छ, आफ्नै अस्तित्व छ, आफ्नै सभ्यता छ, होइन र? सर्वप्रथम हामीले राष्ट्र राष्ट्रियता र आफू नेपाली हुनुमा गर्व गरेर चाहिँ आफ्नो चेतना चिन्न जरुरी छ। यो तन्त्रले के गर्दैन भन्ने कुरा होइन। योगी आदित्यनाथ पनि एउटा सम्प्रदायका, एउटा नाथ सम्प्रदायका योगी हुन्। एउटा योग चेतनामा त्यसरी अनेकतामा एकता गरेर राष्ट्रियता बचाउने हो भने त त्यहाँ इन्डियामा जस्तै यहाँ पनि अनन्त योगी जन्मिन सक्छन्, अनन्त चेतनाहरू जन्मिन सक्छन्। हामीमा चाहिँ वास्तविक तन्त्र र सनातनको सामर्थ्य हाम्रो हृदयमा हुनुपर्छ।
अनि मात्रै सुरुवात हुन्छ।
गुरु, योगीहरू भनौँ न, योगी ध्यान गर्ने जोगीहरू ठ्याक्क राजनीतिक विषयमा बोल्ने कस्तो कुरा हो गुरु यो? किन बोल्दैछन् यो विषयमा?
योगी, ध्यानी, जोगी, तपस्वी यिनीहरू राष्ट्र राष्ट्रियताको लागि किन बोल्दैछन् भनेर प्रश्न गर्दै गर्दाखेरि मेरो दृष्टिकोणमा योग मायामा जसले प्रकृतिलाई पूजा गर्छ, जसले धरतीलाई नै मान्छ, आफ्नो मातृभूमिलाई मान्छ, यी काना कन्दराहरू, यी हरेक प्रकृतिलाई चाहिँ सम्मान गरेर यो सच्चिदानन्दमा यो शून्य प्रकृति जस्तै आफूलाई बनाउँदै गर्दाखेरि यो सिङ्गो राष्ट्र र मातृभूमि पनि त्यस्तै प्रेमी होस् भन्ने चेतनाहरू यिनीहरूको हृदयमा भएको कारणले गर्दा यिनीहरूले मातृभूमिलाई प्रेम गरेर यो आवाज उठाएका हुन्।
तपाईँलाई पनि के देशको चिन्ता लागेर मैले नबोल्ने कसले बोल्छ भन्ने कुरा भएर तपाईँले बोल्नु भएको?
चिन्ता त मलाई मात्रै भन्दा पनि हामी सम्पूर्णमा हुन जरुरी छ। राष्ट्रप्रतिको प्रेम चाहिँ अवश्य छ, आगाढ छ,
जननी जन्मभूमि स्वर्गदपि गरिएसी,
अवश्य एकदम।
मातृभूमिको माया।
मातृभूमि नेपालै नरहे त धर्म रहे राष्ट्र रहन्छ, राष्ट्र रहे अनि मात्रै स्वाभिमानी नेपाली रहन्छन्। नेपाली आफ्नो चेतनशील अस्तित्व, हाम्रो विधान, हाम्रो चेतना, हाम्रो सनातन, हाम्रो सभ्यता, हाम्रो संस्कृति नै जीवित रहेन भने त कुनै अर्थै छैन नि। आज नेपाली, सम्पूर्ण नेपालीले आफ्नो धर्म भुल्दै गर्दाखेरि विदेशी धर्मले यस नेपालमा राज गरिसक्यो। हाम्रो धर्मलाई नै होच्याएर खोक्रो बनाउँदैछ। हामी अब जाग्न जरुरी छैन, अनि दुख्न जरुरी छैन एउटा योगीलाई, अनि दुख्न जरुरी छैन एउटा मातृभूमिको पुत्रलाई, पुत्रीलाई। हामी कसैको सिद्धान्त र विधानको लागि झन्डा बोकेर चिच्याउन कराउन सक्छौँ भने अब धर्म र राष्ट्र राष्ट्रियताको लागि चिच्याइदिउँ न।
कसरी गर्ने त गुरु? धर्म, राष्ट्रिय राष्ट्रताको लागि चाहिँ कसरी बोल्ने त? प्लान गर्न सजिलो छ, तर त्यसलाई एक्जिक्युट कसरी गर्ने त गुरु?
सम्पूर्ण होइन, सम्पूर्णमा हुनुपर्छ, अनेकतामा एकता हुनुपर्छ। मैले बारम्बार भनिरहेको छु त, हरेक म जस्तामा हरेक राष्ट्रियता र नेपाल आमाको अस्मिता हृदयमा जाग्न जरुरी छ। जबसम्म हजुरले आफूले आफूलाई चिन्नुहुन्न तबसम्म त यो प्रकृति पनि रहँदैन। नास्तिकलाई त न धर्म, न संस्कृति, न सभ्यता। आस्तिक चेतनामा हामी ईश्वरलाई र मातृभूमिलाई साँच्चै माया गर्छौँ भने सम्पूर्णमा राष्ट्रियता जाग्न जरुरी छ। सम्पूर्णमा त अनेकतामा त एकता भयो भने कस्तो रूप लिन्छ होला देशले, त्यो कुरा बुझ्नुहोस् न। यसलाई फरक ढङ्गले नलिनु होला।
कसरी गर्न सकिन्छ होला? आन्दोलन गरेर गर्न सकिन्छ होला, या घर घरमा गएर कराएर चिच्याएर कसरी गर्न सकिन्छ होला? कि नारायण हिटीमा छिरेर, कतिले त भन्छ नि नारायण हिटीमा छिरेर राजाको श्रीपेज ल्याउनुपर्छ अनि राष्ट्रियता भइहाल्छ भन्छन्, राजा फर्किहाल्छ भन्छन्। के हो गुरु यो विषयमा?
त्यस्तो होइन। यी अहमताका विषयवस्तुलाई लिएर हामीले धार्मिक चेतनालाई फरक ढङ्गले लिएर जानु हुँदैन। सर्वप्रथम व्यक्तिमा राष्ट्रियता हुनुपर्छ। यहाँ व्यक्तिमा म र हजुर मात्रै होइन, जति 3 करोड नेपाली छन्, जनता छन्, त्यति नेपालीलाई चाहिँ वास्तविक मातृभूमिप्रतिको प्रेम हुनुपर्छ। राष्ट्रियता जाग्न जरुरी छ। अनि हुँदैन त यसले न आन्दोलन गर्नुपर्छ न केही गर्नुपर्छ।
तपाईँ ठ्याक्कै भन्नु होइन, तपाईँ ठ्याक्कै भनिदिनुहोस्। जस्तो मैले अघि पनि जोडिहालेँ त्यो प्रसङ्ग, नारायण हिटीभित्र छिरेर राजाको श्रीपेज ल्याएर राष्ट्रियता जाग्छ?
त्यो सम्भव पनि छैन। त्यो सम्भव भए पनि त्यति सहज छैन। यो तन्त्रलाई त्यो एक्सट्रिम लेभलसम्म लिएर चाहिँ वर्णन नगर्दै राम्रो।
तपाईँ अर्को कुरा ठ्याक्कै भनिदिनुहोस्, अबको 84को चुनावमा कसले नेतृत्व गर्दा चाहिँ ठिक हुन्छ होला? नयाँ पार्टीहरू पनि एकतिरबाट आइरहेका छन्, पुराना पार्टीहरू पनि त्यस्तै छन्।
कसले नेतृत्व भन्दा पनि सर्वप्रथम मातृभूमिप्रति प्रेम भएका जागरुक युवाहरू जाग्नु जरुरी छ। युवाहरूले अवश्य परिवर्तन गर्छन्, किनभने आजको राजनीतिक परिवेश र यो कूटनीतिको पराकाष्ठा गर्नको लागि चाहिँ युवा चेतनाहरू जागरुक हुन जरुरी छ। युवा चेतनशील अस्तित्वले नेतृत्व गर्यो भने अवश्य परिवर्तन।
अहिलेको नयाँ शक्तिहरूले गर्न सक्छन्? तपाईँलाई के लाग्छ?
त्यति सहज छैन, तर हेर्दै जाऊँ।
एकजुट भयो भने यताबाट बालेन, उताबाट रवि, अर्को ठाउँबाट कुलमान घिसिङ, सबै एकजुट भएर गऱ्यो भने गर्न सक्छन्? के लाग्छ तपाईँलाई?
अनेकतामा त एकता अवश्य हुन्छ, केही न केही परिवर्तन हुन्छ, तर त्यति सोचे जस्तो चाहिँ छलाङ मार्न गाह्रै छ।
गुरु, हामी संवादको लगभग अन्तिममा छौँ। अन्तिममा सम्पूर्ण नेपाली जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
आज यत्र संवाद गर्दै गर्दा, राष्ट्रप्रतिका कुरा गर्दै गर्दा, हामीले यो चेतना यो मिडिया मार्फत छर्दै गर्दाखेरि सम्पूर्ण देश तथा विदेशमा हुने सम्पूर्ण नेपाली जनतामा धर्म जागरुक होस्। आर्यदेव पशुपतिनाथले यस राज्यमा सात्विक र वास्तविक धार्मिक चेतनाको चाहिँ विकास गराउँ, सम्पूर्णमा सदा प्रेम भन्न चाहन्छु।
संवाद गऱ्यौँ गुरु, समयको लागि धेरै धेरै धन्यवाद।
जय महाकाल।